ए लिलामुनि कृष्ण नमस्कार।
नमस्कार मेरो भाइ।
ल आज तपाईँ चाहिँ फेला पर्नुभयो, कसरी फेला पर्नुभयो भने तपाईँले अस्ति हाम्रो सुरेश गुरुङ सरले पठाउनु भएको थियो हलो, त्यो तपाईँले फिट गरेको भएन भनेर मोहनजीले भिडियो बनाएर पठाउनु भयो, तपाईँले देख्नुभयो होला, तपाईँ त फेल खानुभयो नि त त्यो कुरा त।
म फेला पर अँ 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 ल ल ठिक छ, म फेल खाएँ, तर अब फेल खाएँ कि खाइनँ, मोहनजीले आफै हलो बनाउनु हुन्न रहेछ।
अँ अँ
यहाँ त हलो त त्यस्तै एउटाले मात्रै त बनाउँदैनन् होइन।
बनाउँदैनन्। अँ
अब हेर यो हलो कसले बनाएको भन्ने कुरो यो काभ्रेको सुरेशले बनाएको।
अँ अँ
उसले हेर यो यसमा यो मोटो जानी बनायो होइन, होइन यो मोटो जानी बनायो नि, उहाँले त यहाँ तल सेफ्टी हाल्ने नि बनाउन भन्नुभएको छ, यो तल जान्छ नि यो होइन।
अँ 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 जान्छ। अँ
अब यो हलो अर्कैले बनाएको, यसमा गएन, फेरि के हुन्छ अब उहाँले के नमुना दिनुहुन्छ? ल यी यो अर्काको हलो कसको?
पहिला उहाँको कुरो त बुझ्नुभयो हजुरले, मोहनजीको कुरो।
मोहनजीको कुरो यसरी हाल्नुभयो, उता ठेडी हाल्नुभयो, अनि यहाँ मैले सापो हाल्न नि पर्दैन भन्नुभयो।
अँ अँ
उहाँले त हलो त आफै बनाउनु रहेछ, यहाँ त त्यसरी दुनियाँले आफै त बनाउँदैनन् हलो होइन।
अँ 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 अँ
आइमे केटाकेटी छन् एउटा हलो बनाइदियो भन्छन् होइन।
हो
अनि त्यसपछि चाहिँ अब हलो नबनाइसकेपछि यो हेर यो हलोको घर त सबैले एउटै त बनाउँदैनन्।
बनाउँदैनन्।
उहाँले पो हेर यो मोटो हरिस जानी बनाउनु भयो।
अँ अँ
अब यो कसले बनाएको भन्ने कुरो, यो हरिस बसेन फेरि यी ल्याएर यी यो हरिस गयो यहाँभित्र तात्न पऱ्यो त।
त्यो तास्न पऱ्यो नि,
अब यो के अरे कसैको यो त्यो अर्काको हरिस होला अरे, अनि हलो हेर यो हलोको थाप्लो गयो भने अब कसैले यो हलोको टाउको मात्रै देला अरे, यो मैले अर्काको हरिस तासेर यसरी बिगारिदिने।
बिगार्छ नि। अँ
मेरो हातमा के अरे त्यो उहाँका जस्तो फलासी छैन केही छैन, जस्तो छ त्यसरी यसरी तासेर अर्काको हरिस बिगारिदिने।
छैन। अँ
यो हरिस काट्नको मात्रै एउटा चिलाउने बुटो जान्छ, यो एउटा बुटो जान्छ।
एउटा बुटो चाहिन्छ है।
यो त पथारो हो नि, यो ठुलो भयो भने त के अरे बुटो हुँदैन।
ए यो बुटो हो, ठिक भन्नुभयो।
त्यसै चाहिँ यहाँ मान्छे यो हलो मैले फिट गरिदिएँ, यो मैले उहाँले यसरी फिट गर्नुभयो, तर यो उहाँ हो के अरे उहाँले आफै बनाउनु भयो, यो फेरि अर्काले बनायो, यहाँ हरिस गएन।
ल अब हजुरले यहाँ फिटेर देखाउनु नि त कसरी हो खास, पुरै उदाहरणसहित देखाउनु न। अँ अँ अँ
यो हलोको साइज यो नाप कसैले पनि एउटै बनाउँदैन, यो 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 फरक फरक हुन्छ।
अँ यो नाक अँ ए फरक फरक हुन्छ। उहाँको मोहनजीको त ठुलो थियो यार नाक त।
यो नाक ठुलो थियो त उहाँले आफै आफै आउँदैन
लाउला लाउला सर। अँ
होइन।
अँ
उहाँले यसरी फिट गरे है, यसरी हालेर उहाँले यसरी हालेर फेरि यसरी टाइट गर्नुभयो होइन।
ल प्रश्न देखाउनुहोस् है। अँ टाढीबाट हो तानेर
मेरा गोरुलाई यसरी सेफ्टी पनि तल हाल्न पर्दैन भन्नुभयो।
अँ भन्नुभयो,
उहाँले त आफ्नो गोरुलाई कति चाहिन्छ भने थाहा छ, ढिलो पनि किन गोरुलाई कति चाहिन्छ भने त थाहा छैन होइन।
थाहा छ। अँ
यो पातो हालेको देखाउनु भएन, अनि यो हाल्न पर्छ, कुरो बुझाउनु भएको छ, यसलाई ठोक्न पर्छ भन्नुभएको छ।
अँ उहाँले कुरा त बुझाउनु भयो है फेरि।
यो मैले ठोकिनँ अहिले होइन, यो ठोकिनँ त।
अँ अँ
अब यो हलो कड्कन हुन्न भन्नुभएको छ, त्यो पनि ठिक हो, यो नि हलो कड्कन हुन्न।
अँ अँ
अब यी पाता कताको अर्को पातो, तिम्रो घर त म कहाँ मर्न गएको छु होइन, तिम्रो हलो हेरी यति हाले पाती पाती।
अँ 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 किन हाल्नुभयो त्यसरी?
अब हलो ठाडो गराउनु परेन, हलो घोचो घोचो घोसे थियो त गोरुको उचाइ अनुसार।
ए ल, ए गोरुको उचाइ अनुसार। अँ
अब त्यो भइसकेपछि यो पाती गएन, अनि उहाँले क्यारा जोत्नुहुन्छ
अँ अँ त्यो पार्टी त गएन, अब क्याइन् त नि
गएन। अब क्यार्ने भनेपछि अब गएपछि त काम त गर्न पऱ्यो, उहाँका जस्तो फलासी त दुनियाँले बोकेर त हिँड्दैनन्, हिँड्छन्।
पऱ्यो। अँ अँ
नहिँडेपछि अब आइडिया त लाउन पऱ्यो, काम त गर्नु पऱ्यो नि गएपछि, जसरी हुन्छ उसरी हेर यसलाई हानेर टाइट गर्न पऱ्यो।
पऱ्यो, गर्नु पऱ्यो। अँ अँ
टाइट गरेपछि यो कड्कन भन होइन, यो कड्कन भन जोत्ने हो।
अँ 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 अँ
हेर यस्ता माझाको ढुङ्गा छन्, ढुङ्गा जोगाइयो भने यो बच्यो, ढुङ्गा जोगाइएन भने यो गयो, त्यही हो भाइ।
अँ
ल त्यसै भनेर हुन्छ यार। यहाँका मिस्त्रीहरूले यहाँका
भनेपछि उहाँले भन्नुभएको थियो लिलामुनि कृष्णले फिट गरेको तरिका भएन, म सिकाउँछु भनेर सिकाउनु भयो, सिकाउनु भयो।
हो भएन भएन ढिलो भने के ढिलो
उहाँले भन्नुभयो माथिबाट यो सापो हान्नै पर्छ भन्नुभयो। हजुरले अहिले नहानिकन मिलाएर मात्रै हुन्छ।
अनि सापो हान्नै पर्यो भनेपछि त त्यो
ल यहाँ नाप, ल यहाँ नाप देखाउनु त हजुरको गोरुलाई मिल्छ मिल्दैन, अस्तिको नाप मलाई थाहा छ।
के कसको
त्यो सापो हाल्नु त त्यहाँ मिल्छ मिल्दैन कसरी?
कस्तो सापो यो ल यो हाले यो यति यति जबरजस्ती हानिदिइसकेपछि ल होइन, यो कड्कन भएन।
पहिला हजुरले अँ हो त्यो हाल्नुभयो। अँ ल्या, अँ यहाँ आउनुहोस्, अब यता अगाडि आउनुहोस्, अँ यहाँ आउनुहोस्।
ल यहाँ आयो, यो हलाल जोत्दैन, पुगेन, नपुगेपछि के गर्न पर्यो?
भनेपछि त पुगेन पुगेन। अँ भनेपछि अँ
अब हाल्न पर्यो अर्को,
पऱ्यो, त्यो खोल्नुभयो।
यो त हाल्न पर्यो नि होइन।
अँ अँ
यो हाल्दाखेरि हाइट भयो।
अब यहाँ नापौँ त खै भयो कि भएन, यसो हाल्नुहोस् त।
ल बह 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 बह
ल म यहाँ अडाइदिन्छु। ल ल साथीहरू है, एकदम अब यहाँ लिलामुनि कृष्ण दाइले हाम्रो मोहनजीलाई एन्सर दिँदै हुनुहुन्छ।
यो अब त्यो हालेँ मैले ती त्यो हालेँ, त्यो हालिसकेपछि यो हाल्न पर्यो।
अब यहाँ नापेको हेरौँ। ल ल हजुर।
अब यो जाँदैन, यो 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 दुलै छैन त, यो मेरा गोरुलाई यहाँ चाहियो, ए बल्ल मिलो।
अँ चाहियो, ए बल्ल मिलो।
त्यत्रो पातो हालेँ अनि त्यसपछि अनि यहाँ माथिबाट यो छिर्दै छिर्दैन त, अनि क्यारा जोत्नुहुन्छ अरे त नि उहाँले गएर।
ए कुरो अब के बुझियो भने यो खापो उहाँकोमा ठुलो देखिए थियो, उहाँले ठुलो बनाउनुको कारण के रहेछ भन्दाखेरि ठुला गोरुलाई साना गोरुलाई एउटै हलाले मिल्ने, यस्ता खापा हालिदिइराख्ने उहाँले बनाउनु भएको छ।
अँ अँ त्यो पार्टी
तर धेरै ठाउँमा यो ठुलो बनाउनु नैन्छन् खापो
बनाऊ। यी यहाँ देखेन, यो हरिस यो हलामा फेरि भएन त, फेरि
हो, त्यहाँ अघि छिरेन, हामी देखिसक्यौँ, त्यसमा छिरेन।
यसमा छिरेन।
भनेपछि त्यस्तो खण्डमा गोरुको यदि हाइट रहेछ भने यो सापो निकालेर तल हाल्न पर्यो होइन डिलामुनि कृष्ण दाइ?
अँ अँ हो, यस गसी त काम गर्नु परेन, अर्का घर गसी त हो, यसलाई टाइट गर्नु पऱ्यो।
भनेपछि डिलामुनि कृष्ण फेल रहन्छ।
त्यसलाई टाइट गरेपछि यसलाई अझ अलिकति हानिदिएपछि यो हलो यो हरिस खड्कन भएन, अनि हलो आयो माथि। ए
भनेपछि डिलामुनि कृष्ण नि इन्जिनियर हो नि त।
किन नहुने यार, अब उहाँले बनाएको, अब उहाँले यत्रो हरिस जानी बनाउनु भयो, अब अर्को कसलाई हलो बनाइदियो भनिदियो, उहाँले बनाएको हरिस फेरि यसमा फिट भएन, फेरि भएन।
भन फेरि, भन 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 भन।
अनि के हेर्छौ? अनि त्यसै बोलेर हुन्छ यार, उहाँले उहाँको गोरुलाई बनाएर हुन्छ, कसका गोरुलाई कत्रो हलो चाहिँ
ए भनेपछि उहाँले आफ्ना गोरुको हिसाबले तपाईँलाई फेल खुवाउनु भयो, तर अहिले तपाईँले फेरि वास्तविकता देखाइदिनु भयो।
अरूका गोरुको पनि बनाउनु परेन, सबैको कसका गोरुलाई कति हाइट चाहिन्छ भन्ने कुरो त के अरे उहाँले पो आफ्नो गोरुलाई बनाउनु भयो। यहाँ त हलाउने बनाउने मान्छे त छ नि त।
तर हजुरले पछाडिबाट नै हाल्नुभएको थियो नि सापो, किन हो त नि फेरि
ए त्यो पछाडिबाट त अब डिलामनी कृष्णा गोरुलाई यत्रो हाइट चाहियो क्या, यो चाहियो होइन जस्तो।
चाहियो होइन? अहिले त अगाडिबाटै मिलाउनु भयो होइन, हिजो अस्ति त पछाडिबाट नि त हाल्नुभएको थियो, त किन हाल्नुभयो भन्ने कुरो बुझाउनु के मान्छेलाई
ए तिमीले डिलामनी कृष्णा गोरुलाई हाइट चाहियो होइन, अब भुवानिया गोरुलाई डाउन गर्न पऱ्यो, उनका गोरु होचा छन्, होचा भइसकेपछि हेरे यसरी तलबाट पातो हाल्न पऱ्यो।
चाहियो।
यो हरिस ठुलो छ क्या,
अहिले गरम गइन्छ।
गोरु हुन्छ पानी घ्याँडा हालेपछि यो अगाडिको डाउन हुने भयो, ए डाउन भयो।
त्यहाँ हालेपछि के हुने भयो?
अब यस्तो गरेपछि डाउन भयो, अनि गयो यो त यो हलो यहाँ
ए डाउन भयो, अनि बल्ल गयो। ए भनेपछि त्यो बाइचान्स माथिको पसेन भने त्यो उताबाट हाल्न मिलेर यता अटाएन भने यताबाट हाल्न पर्यो।
हो। होइन यार, कस्तो कुरो नबुझेको हो यार। यो हलो हाइट गर्नको लागि यस्तो गर्न पर्यो। हलो अब भुवानीका गोरुलाई भएको हलो डिलामनी कृष्णा गोरुलाई भएन होइन।
भन।
मसँग त्यस्ता सामान पनि छैनन्, यहाँ दुनियाँले जोत्छन्, डिलामनी कृष्णले मात्रै जोत्ने कुरो भएन। नजोतेपछि गएपछि काम गर्न गएपछि यसरी हालेर मैले काम चलाएर आएँ, हलो हाइट भयो होइन, काम सकियो।
ए भयो, काम सकियो। तल किन हाल्नु भएको त सापो?
हे त्यत्रो भन्। अनि अब यो हलो डिलामनी कृष्णा गोरुलाई हाइट बनाएको हलो त भुवानिया गोरु त होचा छन्, अब यसलाई डाउन गर्न परेन फेरि, यसलाई त
हो त पर्यो। ए त्यो डाउन गरेर तलबाट हाल्दैछ, त्यो डाउन भयो र माथिबाट हामीले फेरि यो सापो हाल्न पर्यो।
डाउन गर्नु परेन। यो तलबाट सापो हालिदिएपछि हलो डाउन भयो, उचाइ भयो नि उता, अनि यो पार्टी गयो होइन।
भयो भयो।
अब डिलेमनी कृष्णा गोरुलाई अब यो पातो र हेर यत्रो पातो चाहिन्छ, मलाई थाहा छ होइन, यो चाहियो।
ट्याक्क चाहिन्छ।
यसरी गर्दाखेरि यो हाइट गयो, हाइट गएपछि अनि मोहनले अनि यो काँडा लडेर हाल्छन् अरे त नि। अब यो जबरजस्ती ठोक्ने भने यो जान्छ, काँडा हाल्छन् अरे, तिनलाई थाहै रहन्छ जोत्नेको बारेमा, तिनका हातमा सिप छ भनेर हुन्छ।
ए भनेपछि मोहनजीले नि हल गोरु पाल्नुभयो यार,
हल गोरु पालेर भयो। अब हलो उहाँले आफै बनायो, मैले माने कि, तर काम गर्न अरू पनि जान्नन्, सधैँ उहाँले मात्रै हलो बनाउनुहुन्छ, अरूले बनाउन्नन्।
हलो आफै बनाउनुहुन्छ। अर्को कुरो के बुझ्नु पर्यो भने लिलामुनि कृष्ण दाई सबैले हला आफै बनाएको देखियो, हजुरले पनि आफै बनाउनु एउटा।
अनि यो मैले जान्दिनँ भाइ, नजान्ने कुरो। अब यो हलो काउरिया सुरेशले बनाएको होइन, त्यो काउरिया सुरेशले यो हरिस मोटो लाउने भएपछि पितल परे पड्किन्न, कड्किन्न के अरे भाँचिन्न क्या यसरी होइन।
अँ अँ अँ
अब यो अर्काले बनाएको हरिसमा फेरि यो हरिस जाँदैन।
कुरो त मैले बुझेँ, यो हलो किन यति सानो हो?
सानो त यो त जोत्दा जोत्दै खियो नि, यो त असारलाई बनाएको, यो असारलाई भयो नि यो हलो।
ए असारे हलो हो नि त यो, यस्तो ठुलो फेरि हाम्रो बाँझो जोत्ने होइन, मकै छर्ने हलो त्यो भनेपछि
बाँ जोत्ने हो त्यो हो भाइ। कुरो त काम गर्न गइसकेपछि त कसरी काम गर्ने हो त्यसरी काम गरेर आउनु परेन।
ठ्याक्क मोहनजीलाई के भन्नुहुन्छ त अब?
मैले मोहनलाई केही पनि भन्दिनँ भाइ, त्यो तपाईँको हातमा सिप छ भनेर सबैको हातमा सिप हुँदैन। अब यो तल पातो हाल्दाखेरि माथिबाट पातो गएन, काम गर्न तपाईँ गइसके अर्का घर, अनि यो कसरी जोतेर आउँछ त नि, म त जोत्दिनँ हलाले भनेर भयो। अनि एकजनाले अहिलेको माघमा गोरु दिन पऱ्यो डिलामा किसन दाइ भन्नुभयो, गोरु मैले दिएँ, हलो दिएँ, हलो त दिन सक्दिनँ भाइ मैले त 25-3 हजारको हलो हो भने।
भनेपछि मोहनजीलाई तपाईँले अँ
अनि उसले के भने मैले त जोतिराखेको हलो त हलाले त जोतेन भन्नु, मैले त आइडिया ल्याइसकेँ होइन।
अँ अँ
अब यो अब तल पातो हाल्दाखेरि हेर यो तल पातो बढी हाल्न पऱ्यो, बढी हालिसकेपछि यो गएन, होचा गोरुलाई बनाएका हला छन्।
गर्न गर्न
अनि अर्को हलो ल्याएर विचार गर्न भन्दा अर्को हलाले पनि जोतेन, ती गोरुसँग जोत्छ तपाईँको गोरुसँग जोतेन भने होइन।
अँ
मैले के भने त्यो पार्टी यसरी खोल खोल अनि तललाई हालिदिए, तललाई हालिदिए, तललाई हालेर तलबाट हालेर हेरेपछि तलबाट हाल्दे, त्यो पार्टी तलबाट हालेर त्यो पार्टीलाई ठोक्दे, ठोकिसकेपछि यो हलो नकड्किने बनाइ होइन।
अँ खोल हाल्ले सकियो कुरो बस।
अनि ढुङ्गा राम्रैसँग जोत, अनि हलाल जोत्छ भनेको पछि तिम्रो आइडियाले जोतो दाइ भनौँ।
भनेपछि गोरु अल्का रहेछन् भने तल र पाटी हालिदिएर यदि हलो गाडिएन भने जोत्न सकियो।
हलो गाडिएन, यस्तो हलो गाडिएन भन्दा यो होलको अनुसार हुन्छ के, यो होल कत्रो खोल्या छ होइन, यो होल मेरा गोरुलाई अझ सानो भयो, अब हेरी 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 यति होल अझै खोल्न पर्यो होइन।
ए
अब जस्तो हेरी यति
ए यो हल त अझै सानो भयो नि त, अझैको गोरुलाई त सापो हाल्दा नि पुगेन।
मेरा गोरुलाई त सानो भयो नि, सापो हाल्दा पुगेन नि। अब यो पार्टी जाने होल अझै खोल्न पर्यो।
परो परो परो, सही भन्नुभयो,
दुनियाँले त्यसरी कहाँ थाहा पाउँछ यार, सबैको गोरुलाई यहाँ लाउने बनाउँछ नि त, मेरो गोरुलाई यहाँ लाउने बनाउनु पर्यो होल।
कुरो बुझेँ। ल ठिक छ, त्यो कुरो बुझेँ भाइ। अब आजबाट चाहिँ प्रष्ट हुन पऱ्यो मोहनजी पनि। अब मोहनजीले तपाईँलाई चाहिँ होइन केही कुरो त्यो यस्तो भयो भनेर होला, उहाँलाई पनि चित्त नबुझेर होला, उहाँ पनि कृषक मान्छे, हजुर पनि कृषक मान्छे, ठिक छ। जे भए पनि मोहनजीले हजुरलाई आफ्नै हातले बनाएको एउटा जुवा राम्रो पठाइदिन्छु भन्नुभयो।
ल धन्यवाद भाइ।
राम्रो जुवा क्या।
कसैलाई यस्तो उस्तो म जानेको छु भन्नुभन्दा पहिला त्यो भौतिक स्थिति बुझ्नुपर्छ।
उहाँले हजुरको भौतिक स्थिति बुझेर हजुरका गोरु अनुसारको काल्ना अनुसारको जुवा आउँछ।
लो त्यो छुट्टै हो
उहाँको सिप पनि कडै छ क्या फेरि, किनभने अहिलेसम्म यत्र यत्र थुतुना रहेछन्।
होइन।
अब यी त बर्खाको सानो त्यो हो, हरिस हाल्ने सानो बनायो होला
हरिस भयो जस्तो डिले पनि कृष्णको त जरा पायो के पऱ्यो जबरजस्ती तानिदियो भने सानो यो त मोटो हरिस छ, यो त भित्रपट्टि कड्किन्न नि।
हो,
हेरी हेरी यत्रै हलो, अब यत्रोमा हेरी यत्रो हरिस भयो भने त किचिकै जान्छ
त्यो चाहिँ के जान्छ भनेपछि उहाँले अब अलिकति त्यो होल खुलेर चाहिँ बनाउनु हुँदो रहेछ, किनभने उहाँ टेक्निसियन रहेछ होइन, उहाँलाई थाहा रहेछ कि अलिकति ठुलो बनाइएपछि तल माथि औला गोरु होचा गोरु सबै मिलाउन सकिन्छ भन्ने उहाँलाई थाहा रहेछ।
होल।
हो, त्यो सम्बन्धी उहाँलाई धन्यवाद छ, किनकि त्यो ज्ञान हामीलाई भयो।
हो यहाँ त सबैलाई त धन्यवाद छ।
तर अब दाइ यो हजुरले फेरि यो हजुरले बुझाएको कुरा पनि एकदम राइट रहेछ, यो पनि खुसी लाग्यो। तर हजुरलाई राम्रो जुवा पठाइदिन्छु भन्नुभयो।
ल उहाँलाई धन्यवाद भाइ।
मोहनजीले हजुरलाई भेट्न पनि आउनुहुन्छ अरे, बोलाउनु पनि भयो घर
घर त अब पर्व जाने हो भाइ, अब यसको अन्तिम साथ त त्यही हो।
पुरै ससम्मानसहित।
उहाँको भरे उहाँको के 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 ठाउँ भन्नुभयो त्यो माउली गाउँमा मैले सोध्छु कति टाढा पर्दो रहेछ त्यहीँ थाहा हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ। कसका होला हुन्छ नि फेरि
यी खोइ कसका हुन् भाइ, यी बर्खा ल्याएर राखे होला, यी हाम्रा होइनन्।
माथि महेन्द्र दाईका हुन्, ठिक छ।
यो महेन्द्र दाईलाई भएको गोरुको हलो मेरा गोरुलाई हुँदैन।
अलि हुँदो रहन्छ, हुँदो रहन्छ।
यति पार्टी हाल्दाखेरि के अरे
त्यसै डिलामुनि कृष्ण दाईका गोरु एक नम्बर हुन् त, सबैका अन्त औला छन् नि।
त्यही त यो कसले ल्याएर हालेको भाइ, यो हाम्रो घर पनि होइन, अरूले बाबा मेरो घर भन्ने।
त्यो त हाम्रै घरको आमा कोही ऊ आमा आइसक्नु भयो आफ्नो नयाँ हालो। ल ठिक छ, ठिक छ, ठिक छ, त्यही हो, त्यही हो।
यो त्यही हो भाइ।
ल दाइ एकदम खुसी लाग्यो आज तपाईँले छर्लङ्ग पाक्नुभयो।
ल
होइन रिसाउनु त भएन नि मोहनजीसित,
म किन रिसाउनु पर्यो भाइ, उहाँले भनेर म तर होइन सिकाउने हो, तर
होइन उहाँ नि सिकाउने मान्छे, तपाईँ नि सिकाउने मान्छे होइन। ल ढिलामुनि किन तिमीले गरेको भन त उनले भनेकै हुन्।
होइन भनेनन्। तर यहाँ के भन्यो भने यहाँ हलो बनाउने मान्छेले, तर यो आइडिया हामीलाई पनि थाहा थिएन, तेरा गोरु हाइट रहेछन्, अब जोकै मान्छेले बनाउन नि सकेन, तैँले पहिले भन्न पर्यो, होल ठुलो खोल्न पर्यो। होल ठुलो खोलेपछि मेरा गोरुलाई यहाँ आउने बनाइदेऊ, यहाँ आउने काखी यहाँ होइन बनाइदेऊ भनेपछि बनाउँछन्, नत्र भने हामीले तिनी ठ्याक्कै चाहिँ यहाँ कट्टी आउने बनाउँछौँ, हालिदिन्छौँ, अनि तेरा गोरुलाई मिल्दैन।
मिल्दैन
नमिलेपछि तल पातो हेरी यति बाक्लो पातो हाल्दाखेरि पार्टी गर्न माथिबाट, पार्टी नगएपछि तेरो आइडिया हो, त्यो पार्टी निकालेर तल हालिदिएपछि हलो हाइट आउँछ, अनि त्यसपछि जोत्छ हलले।
गर्न हस् हुन्छ त, धन्यवाद, धेरै राम्रो जानकारी दिनुभयो।
हस् हस्
अब चिया खाने खर्च लिएर आउनुभयो।
घर खर्लेर आइसकेँ।
ल है दाइ, हस्।
ल हस्।